निरन्तर लागिरहेछ, खटिरहेका छौँ, त्यही छ, अब त्यस्तै छ।
के भन्छ चुनावी माहौल के छ झापा 5 को?
अब म ग्राउन्डमा छु, घर दैलोमा छु होइन, हरेक नागरिकको प्रतिक्रिया लिइरहेछु, उहाँहरूसँग भेटिरहेको छु। अब नेता होइन सेवकै चुन्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले बुझेका छौँ। नेताले देश बनाउँदैनन् भन्ने कुराहरू हामीले पनि महसुस गऱ्यौँ भनेर कुराहरू सबै गरिसक्नु भएको छ झापा 5।
झापा 5 को जनताले के भन्दैछ, के माग्दैछ?
अब नेता होइन सेवक चाहिने रहेछ भन्ने हुन्छ। नेताको परिभाषा चेन्ज नगर्ने अब परिवर्तन चाहेछन्, अब नयाँ मात्रै होइन, अब परिवर्तन चाहियो भन्ने खालको।
भनेपछि उहाँहरू परिवर्तन चाहनु भएको छ। राति राति अध्यक्षज्यू आएर इलाम हल्लाएर हङ्गामा गरेर फर्किनु भएको छ। तपाईँहरू सँगै हुनुहुन्थ्यो कार्यक्रममा, उहाँहरूले कानुखुसी गरिराख्नु भएको थियो। के भन्नुभयो तपाईँलाई? झापाको किल्लामा गर्जिनु भयो नि हिजो आएर।
होइन, अन्तिम चरणमा एकचोटि घर दैलो गर्नुपर्छ, म पनि आउँछु होला भन्नुभएको छ। त्यही हो, त्यही कुराहरू सल्लाह भइरहेछ।
भनेपछि अझै अन्तिम धक्का हान्नुहुन्छ तपाईँहरू झापा 5मा?
लास्ट अन्तिम पनि हान्ने प्लानिङ छ हाम्रो।
हजुर, जस्तो अब तपाईँहरू घर दैलो गर्दै गर्दा प्रत्याशीहरू पनि आएर चाहिँ नि होइन गन्डङ गुन्डुङ अध्यक्षज्यूले भने जस्तो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चुनावी माहौल कता हो कता अलि अन्यल पनि हो कि जस्तो पनि देखिया छ।
होइन, हाम्रो पक्षमा त हामी त स्वतःस्फूर्त रूपमा हामी चाहिँ आएका छौँ। हामी त्यसरी डिस्टर्ब गर्ने त्यो खालको होइन, चुनाव भाँड्ने खालको हाम्रो त्यस्तो केही पनि छैन। हामी चाहिँ अमन चैन र शान्तिको लागि चुनाव गर्नैपर्छ भन्ने हामी पक्षमा छौँ। किनभने जुन एउटा राष्ट्रमा चाहिँ एउटा भ्याक्युम क्रिएट भएको छ, राष्ट्र चाहिँ अहिले चाहिँ र भनौँ न नेपाल चाहिँ अहिले एउटा हाम्रो सर्वोच्च अब एक प्रकारको होइन जनताको आवाज बोल्ने होइन, आज चाहिँ जनताको सरकार छैन अहिले, एउटा हामीलाई जस्ट एउटा भनौँ न काम चलाउ सरकार हो नि त यो त होइन, चुनावी सरकार छ, यसले निकास दिन सक्दैन नि त, त्यसका निकास पनि दिँदैन।
निकास पनि दिँदैन, विकास पनि दिँदैन।
त्यस कारणले गर्दाखेरि अब चुनावभन्दा अर्को विकल्प छैन अहिले फेरि।
हजुर
त्यस कारणले चुनाव चाहिँ हुनैपर्छ भनेर लागेको छौँ हामी चाहिँ।
हजुर, अब तपाईँको प्रत्याशीहरू पनि लागि पर्नु भएको छ, गाउँ गाउँमा चाहिँ नि घन्टी बजाउँदै गरिदिनु भएको छ, डुल्नु भएको छ।
र
त्यसले तपाईँलाई कतिको थ्रेट छ?
मलाई त्यस्तो लाग्दैन, किनभने आम नागरिक हाम्रो चाहिँ नि पक्षमा लागिसक्नु भएको छ होइन। यहाँ मान्छेलाई लाग्छ कि यो चुनाव कस्तो कस्तो हो चुनाव भन्दैछ नि त झापा क्षेत्रमा 5मा, तर यहाँ झापा क्षेत्रमा 5मा भएको चुनाव फरक प्रकारको चुनाव छ। अब अरू ठाउँकोलाई म धेरै भन्दिनँ, के मानेमा भने यहाँ चाहिँ अब विगतको चुनावको माहौल र विगतका कुराहरूलाई हेर्ने हो भने अब यहाँ हुँदा खाने र हुने खाने बिचको चुनावको यहाँ भिडन्त छ।
कसरी, के मानेमा फरक?
हेर्नुहोस्, आफ्नो परिवार आफन्त विदेश पठाएर बिछोडिएका परिवारहरू अर्थात् विदेशमा श्रम नगरी आफ्नो घर परिवार चलाउन नसक्ने होइन, र आज यही देशमा बसेर अकुत रूपमा यो देशको होइन ढुकुटी लुट्नेहरू बिचको चुनाव छ क्या, यहाँ प्रतिस्पर्धा छ। आम किसान मजदुर गरी खाने वर्ग भर्सेस तपाईँको चाहिँ नि होइन आज सम्पन्न अति सम्पन्न परिवारहरू बिचको जस्तो चुनाव हो यो भने। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पूर्ण रूपमा मजदुर किसान गरी खाने आम नागरिक विदेश नगइकन आज परिवार पाल्न नसक्ने साथै तपाईँका आम व्यवसायी साथीहरूको पक्षमा हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी त्यो तरिकाले लागेको र त्यसरी प्रतिनिधित्व गरिराखेकोले गर्दाखेरि यो व्यक्तिसँग भन्दा पनि यो चाहिँ मुद्दा यहाँको तपाईँको चाहिँ नि जुन प्रकारको यहाँ आम नागरिकको उहाँहरूको वस्तुस्थिति उहाँहरूको स्थितिलाई हेरेर गरिने चुनाव भइरहेछ कि यहाँ चाहिँ
भनेपछि यसपालि झापामा उथलपुथल हुन्छ।
एकदम इतिहासमा यस्तो उथलपुथल कहिलेकाहीँ आउँछ। मैले झापा 5 वासीलाई पटक पटक भन्ने गरेको पनि त्यही छु, उहाँहरू पनि त्यही कुरालाई अन्तिममा अनुमोदन गर्छ। यो एउटा सुनौलो अवसर हो, यो एउटा मौका हो होइन, नेताको हो होइन, आज आम नागरिक के हो, नेता कसले बनाउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ नि हरेक नागरिकको एउटा अमूल्य मतलाई आज हिजोको समयमा जुन प्रकारले चाहिँ तपाईँको चाहिँ लत्याएको छ नि, आज त्यसको महत्त्वलाई देखाउने बेला पनि हो नि त। के हो त है तपाईँको चाहिँ नि नेता को हो, नेता कसले बनाउँछन् नेता होइन भन्ने कुरालाई अब झापा 5ले यसपालि चाहिँ तपाईँको अनुमोदन गर्छन् भन्ने लागेको छ।
समीर तामाङलाई झापा 5मा किन जिताउने? बालेन शाह र केपी ओलीलाई हराएर समीर तामाङलाई किन जिताउने?
होइन, म अलिक फरक तरिकाले छु, सुन्नुहोस् न, म कस्तो फरक तरिकाले छु भन्दाखेरि अब म जित्नभन्दा पनि आम नागरिक झापा 5लाई जित्नुपर्छ, जिताउनुको लागि आएको मान्छे हो म चाहिँ। फरक छु क्या अलिकति। उहाँहरू आफू जित्न र कुर्सी प्राप्तिको लागि आए, तर म आम नागरिकको जीवनस्तरलाई उहाँहरूको खालि एउटा बाटो भन्छ नि है, तपाईँको चाहिँ अगाडि निस्किँदा चिल्लो बाटो होइन, आर्थिक उन्नति प्रगति भनेको उसको घरको आय स्रोत र उसको पकेटबाट सुरु हुन्छ क्या, या गोजीबाट सुरु हुन्छ। उहाँको पकेटमा गोजीमा पैसा कति छ, उहाँको ब्याङ्कमा कति पैसा छ, त्यहाँबाट सुरुवात हुन्छ क्या। अब के गर्ने तपाईँ, हामी चाहिँ नि बाटोघाटो त एकछिनको लागि बनाइदिन्छु भनेर त विकास त माग्छ नि त, आम तपाईँको जनताले त त्यो सोचिरहेको छ नि त। तर म स्पष्ट रूपमा नेपालभरि अधिराज्यभरि रहेका र झापा 5 वासीलाई म के भन्न चाहन्छु भने विकास भनेको सबैभन्दा पहिला तपाईँको घरमा, तपाईँको आय स्रोतमा, तपाईँको इन्कममा हुनुपर्छ। अब तपाईँको चाहिँ नि विकास त अगाडि बाटोघाटो त बनेको छ, घर पनि बनेको छ एकछिनको लागि होइन, तर तपाईँको चाहिँ नि श्रीमान पनि विदेशमा छ, छोरा पनि विदेशमा छ, बुहारी पनि विदेशमा छ होइन। अनि तपाईँ आफ्नो नाता नाति पनि के अरे आफ्नो भएका छोराछोरीको नाता के अरे नानीहरू पनि विदेशमा छ। अब तपाईँको घर सम्पन्न जस्तो त देखिन्छ नि त, तर त्यो वास्तविकता त्यो सम्पन्न र विकास होइन क्या। त्यो चाहिँ एकदम हाम्रो विकाराल स्थिति भन्नुपर्छ त्यो चाहिँ। कसरी भन्दाखेरि ती सबै परिवार बसेर चाहिँ एउटै घरमा बसेर प्रेमको साथ तपाईँले चाहिँ होइन आज जिउन पाएको भएदेखि चाहिँ त्यो होला धेरै इन्कम नहोला, तर सबै घर परिवारको सबैजनाको गोजीमा अलिअलि पैसा सबैजनाको हुने हो भने त्यो चाहिँ साँच्चै वास्तविक विकास हो क्या। त्यो विकासको तपाईँको चाहिँ नि हामी रफ्तारमा त्यो विकास खोजिरहेका छौँ क्या। खालि यहाँ तपाईँको चाहिँ नि एउटा तपाईँको आयो एउटा टावर ठडा के अरे खडा गरिदियो, वाह यत्रो यहाँनिर विकास भएछ, यहाँ बाटो बनेछ, यो विकास यसलाई मात्रै विकास भनिँदैन क्या। तपाईँले उत्पादन गर्दै गरेको आज दुधमा तपाईँले गर्दै गरेको आज गाई पालिराखेको गाईको आज कति तपाईँले आय स्रोत आर्जन गरिरहनु भएको छ, त्यो राज्यले चाहिँ तपाईँको के कस्तो चाहिँ राहत गरिरहेको छ, तपाईँले उत्पादन गर्दै गरेको तपाईँको कृषिजन्य चिजको मूल्य तपाईँले पाउनु भएको छ छैन होइन, तपाईँले गर्दै गरेको मेहनतबाट तपाईँले सही रूपमा पारिश्रमिक पाउनु भएको छ छैन, यी यस्ता कुराहरू चाहिँ मैले जोड्ने हो क्या। यस्ता कुराहरूबाट चाहिँ अनि मात्रै तपाईँको चाहिँ नि विकास भन्ने कुरा हो क्या। त्यो विकासलाई आज हेरेका छैनन् क्या। खालि हामीलाई के देखाइदिएको छ भने एउटा भौतिक रूपमा एउटा देखाइदिने, यहाँ तपाईँको रोड देखाइदिने, अनि एउटा चाहिँ नि एउटा बिल्डिङ भवन देखाइदिने, अनि यो विकास भन्ने, त्यो विकास होइन क्या। वास्तविक विकास चाहिँ यसरी सुरु हुन्छ भन्छु।
हजुर, अब चुनावको बेला नेताहरू गाउँ गाउँ पसेर होइन मतदाताहरूलाई किन्ने, मासु भात खुवाउने, नोट बाँड्ने अनि भोट किन्ने कुराहरू चलेको सुनिन्छ, देखिन्छ पनि कतिपय ठाउँमा। तर तपाईँलाई उल्टै नोट पनि दिएका छन्, भोट पनि दिने कुरो छ। यो के हो? अचम्मको कुरा देखियो त यो चाहिँ झापा 5मा।
यो चाहिँ यस्तो हो, अब हामीले जुन प्रकारको एउटा सचेतना कार्यक्रम, सचेतना भन्छ नि, देश र राष्ट्रप्रति हरेक नागरिकले खेल्ने भूमिकाको सन्दर्भलाई लिएर एउटा त्यो परिघटना भएको। आज म हरेक ठाउँमा पुग्छु, तपाईँहरूले देखि पनि राख्नु भएको छ नि होइन, हरेक ठाउँमा गयो सहयोग गरिरहेको छ। उहाँहरूले के गरिराख्नु भएको छ, तिन चारवटा कुरा गर्नुहुन्छ, सहयोग पनि गरिराख्नु भएको छ, भोट पनि मागिदिइराख्नु भएको छ, इभन तपाईँको चाहिँ उहाँहरू हाम्रो क्याम्पेनमा सहभागी बनि पनि राख्नु भएको छ। भनेपछि त अब सबै कुराहरू उहाँहरूले गरिराख्नु भएपछि तपाईँको चाहिँ नि आम नागरिकले बुझे क्या, केही न केही यो माटो भन्ने चाहिँ सत्य रहेछ है, प्रकृति रहेछ है। जस्तो तपाईँले दिनुहोस् होइन, प्रकृतिलाई दिनुहोस्, माटोलाई दिनुहोस्, तपाईँलाई आफै दिन्छन् क्या, 10 गुणा 20 गुणा 50 100 गुणा 1000 गुणा बेसी दिन्छन् क्या। भन्नु खोजेको चाहिँ तपाईँले अलिकति दिने काम गर्नुहोस्, तपाईँलाई आफै दिन्छन् क्या प्रकृतिले। माटो चाहिँ त्यस्तो कुरा हो। भन्नु खोजेको देश र राष्ट्रलाई हामीले केही न केही योगदान गऱ्यौँ भने हाम्रो देश बन्छन् भन्ने एउटा प्रमाण पनि हो। साधारण एउटा व्यक्तिले पनि भन्न सकिन्छ कि एउटा तपाईँको होइन, एउटा तपाईँको मकैको दाना चाहिँ बारीमा राख्छौँ अर्थात् माटोमा पऱ्यो भने के हुन्छ भन्दाखेरि 2 घोगा 3 घोगासम्म फलाइदिन्छ नि, एक घोगा त फलाउँछ नि, भनेपछि कति सय त्यहाँ हामीले प्लस भएर आउँछ नि त। त्यस्तै रहेछ क्या यो श्रम संस्कृतिले सिकाएको त्यही हो, दिने संस्कृतिको विकास गरेको है। तपाईँलाई चाहिँ नि आफूले आफै रिटर्न ब्याक गर्छन् त्यो कुरा हो। त्यस कारणले गर्दाखेरि माटो झुटो हुँदैन, माटो सत्य हो। सबैले माटोलाई चाहिँ हामी बुझ्नुपर्छ भन्ने सन्देश पनि हो नि त यो त। र उहाँहरूले दिइरहनु भएको छ, सबै दिनुभएको छ, लुगा पनि दिनुभएको छ होइन, है सबै पो दिनुहुन्छ त उहाँहरूले पनि।
हो र, शिरदेखि पाउसम्म
अनि सबै दिनुहुन्छ। हामीलाई टी सर्टहरू छापेर हाम्रो क्याम्पेनलाई चाहिने सबै तपाईँको चाहिँ नि टी सर्टहरू दिइराख्नु भएको छ है।
पैसामा पैसा,
पैसा पनि दिनुभएको छ उहाँहरूले, भोट पनि दिने।
भौतिक नैतिक आर्थिक सबै सहयोग गर्नु।
अरूले पैसा बाँडेर तपाईँको चाहिँ नि भोट लिन्छन्, हामीलाई उल्टै पैसा पनि दिन्छन्, भोट पनि दिन्छन्। भनेपछि कति फरक छ हेर्नुहोस् त। आज यही चिज चाहिँ हामीले ल्याउन खोजेको थियौँ कि हरेक नागरिकले यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि आज यो देशको लागि केही न केही यो देशको मुलुकको निर्माण गर्दाखेरि मेरो पनि केही सानो योगदान चाहिन्छ, मैले दिनुपर्छ। यानि कि आउने पिँढीले सम्झुन् कि हाम्रा पुस्तालाई सम्झुन् कि ओहो हाम्रो बाबुबाजेहरूले चाहिँ यस्तो देश यस्तरी बनाउनु भएको रहेछ भनेर चाहिँ एउटा गर्व गर्नुहोस् न। त्यो म त्यो मुलुक हेर्न चाहन्छु कि आउने दिन आउने पिँढीले त्यो हेरोस् क्या। हामीले जुन प्रकारको परिकल्पना गरिरहेका छौँ नि आज अहिले हाम्रै लागि मात्रै भनेर भनेको छैन कि आउने पिँढीको लागि चाहिँ अत्यन्तै राम्रो देश बनोस्। हामी विश्वभरि भौतारिएर चाहिँ आज संसारभरि हामी चाहिँ आज चाहिँ नि विचलित अवस्थामा हिँडिरहेका छौँ। आज एउटा रोजगारको लागि, आफ्नो परिवारको पेट पाल्नका लागि हामी आज संसारभरि तपाईँको चाहिँ हाम्रो श्रम बेच्नु परेको छ। श्रम होइन, अब हामीले चाहिँ उत्पादन बेच्नुपर्छ आफ्नै देशमा बसेर, आफ्नै परिवारको साथमा बसेर भन्ने जुन उद्देश्य छ हाम्रो, त्यो उद्देश्य हामी पुरा गर्दैछौँ क्या।
अनि तपाईँको पार्टीले चाहिँ सहयोग पनि लिने, जनताको जनमत पनि लिने, सबै लिने, दिने चाहिँ के त झापावासीलाई?
होइन, यो त भन्दैछु त मैले, यो जनताले आफै प्राप्त गर्ने कुरा हो नि त, बुझ्नु भएन? हिजो अस्तिको दिन मात्रै तपाईँको शनिबारको त्यो तपाईँलाई भिडियो अलिक तपाईँ ढिलो आउनुभयो होइन, तपाईँले खिच्नु पाउनु। हाम्रा श्रमदाताहरूले सुन्नुहोस् है, हाम्रा श्रमदाताहरूले सामूहिक आलु खेती गरेका छन्। कति फलायो त भन्दा 100 मन फलाउनु भयो क्या सामूहिक खेतीबाट, बुझ्नु भएन? अहिले के त भन्दाखेरि हाम्रो बाँझो परिसक्यो, हाम्रो खेतहरू सबै बाँझो परिसक्यो। कसरी बाँझो पर्दो रहेछ म तपाईँलाई बताउँछु, अब सुन्नुहोस्। सामूहिक खेती किन गर्न जरुरी पर्यो त यहाँ होइन भन्दाखेरि हरेक घरको श्रीमानहरू विदेशमा छ हेर्नुहोस्, छोरी पनि विदेशमा छ हेर्नुहोस्, अलिक ठुलो छोरी पनि विदेश छ, श्रीमान पनि विदेश छ, छोरा पनि विदेशमा छ। अब खेत बाँझो पर्यो हेर्नुहोस्, उत्पादन गर्न एक्लै घरले सकिँदैन। अब के गर्ने त भन्दा श्रमदाताहरू सबैजना भेला हुने अनि तपाईँको झ्यापझुप लगाउने क्या खेती, अनि त्यहीँबाट इन्कम आय स्रोत पनि लिने। कस्तो राम्रो होइन त यो। त्यस कारणले गर्दाखेरि मैले के मात्रै भनेको भने अब अलिक फरक ढङ्गले फरक तरिकाले जानुपर्ने बेला आयो। त्यही हो, हामीले आज अरबौँ रुपियाँको त आलु किन्छौँ हामीले, भुटान र इन्डियाबाट तपाईँको भारतबाट आलु किन्छौँ, तर त्यो आलु के नेपालमा उत्पादन हुँदैन र हुन्छ के? यति धेरै आलु उत्पादन हुन्छ। तर म एउटा चाहिँ नि विगत 17 वर्षदेखि म कृषिजन्य चिजमा चाहिँ आज आफ्नो व्यवसायहरू गरिरहेको र त्यो तपाईँको चाहिँ कृषिजन्य चिज मैले व्यवसाय गरेकोले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा आलु भण्डार छैन क्या यो देशमा, बुझ्नु भएन?
शीत भण्डार छैन,
शीत भण्डार आलु भण्डार छैन क्या। हाम्रो आलुलाई तपाईँको चाहिँ नि 2-3 महिना अब 1 महिना राख्यो भने के हुन्छ थाहा छ तपाईँलाई? आलु तपाईँको हरियो भएर जान्छ के। त्यो आलु हरियो आलु कसले किनेर खान्छ? अनि हाम्रो कृषकहरूलाई के एउटा आतुर हुन्छ भने कसरी हुन्छ छिटो बेचेर खाउने। म छक्क पर्छु तपाईँको 20 रुपियाँ 25 रुपियाँ किलोमा हाम्रो यहाँ यस्तो दामी दामी आलु बिचरा कृषकहरूले बेचिरहनु परेको छ क्या, फालिराख्नु परेको छ।
फालिराख्नु परेको छ।
त्यही आलु तपाईँको चाहिँ नि 80 रुपियाँ किलो पुग्छ, पछि 70-80 रुपियाँ किलो पुग्छ। यदि नेपाल सरकारले ठुला तपाईँको चाहिँ नि होइन, बुझ्नु भएन, ठुलो तपाईँको आलु भण्डार गृह खोलिदिएको भएदेखि, प्याज भण्डार गृह खोलिदिएको भएदेखि ती कृषकहरूले उत्पादन गरेको आलु हुन्छ नि, यो सिजनमा निस्किन्छ नि आलु होइन, त्यो आलुलाई लगेर के गर्छ त भन्दाखेरि शीत भण्डारमा राख्छन्, त्यो आलु भण्डार गर्ने ठाउँमा राख्छन्। त्यो आलु भण्डारमा राखिसकेपछि के हुन्छ भन्दाखेरि सुन्नुहोस् है, अब आफ्नो आलु जब मूल्य पाउँछ नि हो त्यतिखेर बिस्तारै स्टेप बाई स्टेप निकालिन्छ क्या। माग र आपूर्ति भन्छ क्या, जहिले पनि डिमान्ड एन्ड सप्लाई भन्छ व्यापार व्यवसायमा। जब तपाईँको माग धेरै हुन्छ नि त्यतिखेर तपाईँको के हुन्छ, मूल्य चाहिँ बढ्छ क्या। जब तपाईँको चाहिँ नि माग कम हुन्छ, आपूर्ति ज्यादा हुन्छ नि, मूल्य घट्छन्। अब हाम्रो के छ नेपालमा भने सिजनमा फल्छन् आलुहरू, अनि आलु फलिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ आलु सिजनमा आलु फल्ने बित्तिकै अब हतार हुन्छ, सबै कृषकहरूलाई आलु बेच्नलाई हतार हुन्छ होइन। अब राख्यो, धेरै राख्यो भने के हुन्छ, आलु फेरि तपाईँको बिग्रेर जान्छ होइन। अनि के गर्ने पर्यो त भन्दाखेरि छिटो छिटो आलु बेच्ने हुँदाखेरि कृषकले आफ्नो मूल्य पाउँदैन, बुझ्नुभयो नि। अब मैले तपाईँको यतिसम्म यहाँ थाहा पाएँ कि नेपाललाई पुग्ने झापा क्षेत्रमा, झापामा मात्रै तपाईँको झापा जिल्लामा मात्रै प्याज उत्पादन गर्न सकिँदो रहेछ, झापामा मात्रै सकिँदो रहेछ क्या त्यति त नेपाललाई उत्पादन गर्न।
चामलै उत्पादन गर्न सकिन्छ नि।
तर अरबौँ अरब रुपियाँको प्याज भारतबाट तपाईँको अन्य मुलुकबाट हाम्रो नेपालमा खरिद गर्न सक्यो। किन भन्दाखेरि नि नेपाल सरकारले त्यो प्याज उत्पादन गर्दाखेरि त्यो मूल्य कति लाग्छ र त्यसबाट कति चाहिँ कृषकहरूलाई लाभान्वित गर्नुपर्छ र हाम्रो आपूर्तिलाई, हाम्रो चाहिँ नि तपाईँको देशलाई धान्ने प्याज नपुगेको खण्डमा मात्रै विदेशबाट ल्याउने हाम्रो चाहिँ नि तपाईँको नीति निर्माण गर्यो भने नि, मैले भन्ने गरेको छु क्या, प्याज खेतीबाट मात्रै पलभरमै 10 लाख कृषकहरूले तपाईँको चाहिँ नि रोजगार पाउँछन्। 10 लाख भनेको सानो होइन क्या, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि राज्यले आज राज्य छ, आज कृषकहरूको सरकार छ भन्ने खालको प्रत्याभूति गराउनु पऱ्यो क्या। आज एउटा टमाटर लानको लागि भारतमा लानु पऱ्यो भने कति दिनको लागि टमाटर लाने, कति टन लाने होइन, कहिलेसम्म लाने भनेर सबै उनीहरूले निर्धारण गरेर मात्रै हाम्रो चाहिँ टमाटर भारतमा छिराउँछ। भनेपछि हाम्रोमा वार वार्ती तपाईँको जति पनि ल्याएर आउँछन् क्या। अनि हाम्रो कृषकले उत्पादन गरेका 50-60 रुपियाँ किलोमा उसको लागत मूल्य र उसको खर्च लागिरहेको हुन्छ। 20 रुपियाँको टमाटर ल्याइदिइसकेपछि तपाईँको चाहिँ कसले चाहिँ खेती गर्छ त? त्योभन्दा त बरु एउटा पासपोर्ट बनाउने, भिसा लाउने, विदेश जाने हो, विदेशबाट पैसा पठाइदिने, परिवार पाल्ने। आज भएको यो हो नि त। नेपालमा चाहिँ नि तपाईँको चाहिँ रोजगार नहुने भन्ने कुरा होइन क्या। त्यो नीति निर्माण, एउटा मात्र नीति निर्माण बनाउँदाखेरि नि लाखौँ मान्छेले रोजगार पाउँछन्। एउटा नीति निर्माण तपाईँको गलत गर्यो भने लाखौँले एकै पलमा रोजगार गुम्छन् क्या। ती कुराहरूलाई चाहिँ आज हामीले मूल्याङ्कन गर्ने कि नगर्ने, त्यो नीति निर्माण बनाउने कि नबनाउने। त्यही भएर मैले पटक पटक भनेको कुरा हरेक झापा पाँचवासीलाई मैले के भनिरहेको छु, तपाईँको पसल, तपाईँको घर, तपाईँको गोठ, तपाईँको खेत मेरो पहिलो कार्यालय हुनेछ, अनि मात्र मेरो नीति निर्माण बनाउने ठाउँमा म पुग्नेछु भनेर मैले भनेको छु क्या। त्यस कारणले गर्दाखेरि पनि फरक छु क्या। समीर तामाङले फरक तरिकाले आज तपाईँको चाहिँ नि नेता बनेर होइन सेवक बनेर आउँदैछु भनेको छु मैले झापा क्षेत्रमा पाँचवासीलाई।
हजुर, अब जस्तो तपाईँलाई चाहिँ नि जितको सुनिश्चित भइसक्यो भन्ने कुरा आएको छ, भित्रभित्रै लड्डु खुवाइसक्नु भएको छ जनताहरूले, तर सार्वजनिक कार्यक्रममा सार्वजनिक बहसमा तपाईँलाई निम्तै दिएन, तपाईँलाई भुसुना जति पनि गनिएन जस्तो कुरो सुन्यौँ होइन, अरू प्रत्याशीहरूले अरू चाहिँ नि ऊहरूले के हो यो खास कुरो?
हो
तपाईँको अपमान हो यो?
होइन, त्यो पहिला कुरो त के छ भन्दाखेरि त्यो बोलाएन पनि नभनौँ, बोलाउनु चाहिँ भएको थियो, तर हाम्रो त्यही दिन आमसभा कार्यक्रम भएको र आमसभा कार्यक्रम भएकोले गर्दा नभ्याएको हो, एउटा चाहिँ त्यो अस्तित्व भएको हो होइन।
तपाईँले बहिष्कार गर्नुभयो हो?
होइन, बहिष्कार गरे होइन, आमसभा हाम्रो कार्यक्रम चुनावी कार्यक्रम थियो नि त, त्यो कार्यक्रमले गर्दा नभ्याएको मात्रै हो।
हजुर,
त्यस्तो बहिष्कारै चाहिँ नभनौँ, नभ्याएको कारणले नभएको हुनुहुन्छ।
भनेपछि सबैजना चाहिँ त्यहाँ चाहिँ सार्वजनिक बहसमा देखिने, तपाईँ नदेखिने, अनि तपाईँको चाहिँ नि प्रत्याशी नदेखिने, तपाईँको विरुद्धमा उठेका होइन एकजना चर्चित व्यक्ति नदेखिने, यसले के सङ्केत गर्छ?
चर्चित भन्ने कुरा त्यस्तो कुरा होइन, जनता आम नागरिक चर्चित हो नि, उहाँले भोटै दिनु भएन भने को चर्चित हुन्छ र? उहाँहरूको घरमा नपुग्ने, उहाँहरूलाई नचिन्ने चर्चित त तपाईँलाई सलमान खान पनि धेरै चर्चित छ, के भोट दिने हो त चर्चितलाई? होइन नि है, बुझ्नुभयो नि। आज तपाईँको चाहिँ नि नेपालको राजेश बाल दाई पनि त चर्चित छ नि त होइन, के उहाँले चाहिँ नि भोट भन्ने कुरा होइन नि। चर्चित भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले धेरै मान्छेहरूलाई लाग्दो रहेछ क्या त्यस्तो कुरा। हिजोको समयमा रेखा थापा जति चर्चित कोही थियो त, बिचरा चुनावै हार्नुभयो त। त्यसरी हुँदैन क्या, चर्चाले तपाईँको चुनाव जित्छ भन्ने कुरो होइन। नेपालकै सबैभन्दा चाहिँ राम्रो नायिकाको एक छत्र राज गरेको होइन त हाम्रो रेखा थापाजीले, तर उहाँले आफ्नै चुनाव हार्नुभयो त। त्यस कारणले गर्दाखेरि त्यो चर्चाको कुराले केही हुँदैन क्या। खालि मात्रै के चाहियो भने जनताको घर दैलोमा जनतालाई पनि चिन्नु पऱ्यो क्या।
भनेपछि
जस्तो म के भन्ने गरेको छु तपाईँलाई थाहा छ, तपाईँले मलाई चिन्नुभयो ठिक छ, ओके, न तपाईँलाई धन्यवाद छ, तर तपाईँले मलाई जति चिन्नुभयो नि तपाईँलाई पनि मैले चिन्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसको लागि त म हरेक घर घरमा पुगेको छु, तपाईँको घरमा आइपुगेको छु, तपाईँको बारीमा आइपुगेको छु, तपाईँको गोठमा आइपुगेको छु। अनि मलाई चाहिँ तपाईँले चिन्ने, म तपाईँलाई नचिन्ने, त्यो के परिचय भएर? त्यो त अर्थै भने प्रतिनिधि नै होइन नि।
होइन, तपाईँको प्रतिस्पर्धीहरूले तपाईँलाई छेउटुप्पो गनेका छैनन्, तपाईँ उहाँहरूलाई कसरी लिनुहुन्छ? ठ्याक्कै हेभीवेट उम्मेदवार भनेका छन्,
होइन, मलाई छेउ त्यो चाहिँ हेभी वेट स्याभी वेट केही हुन्न क्या त्यो, मैले भनिनँ।
तपाईँले उहाँहरूलाई कसरी लिनु भएको छ?
मैले उहाँहरूलाई केही पनि गरेको छैन, केही पनि मैले लिएको छैन।
कडा प्रतिस्पर्धाको रूपमा लिनु भएको छ।
होइन, त्यस्तो प्रतिस्पर्धा त मैले लिएकै छैन कसैलाई पनि होइन। किन भन्दाखेरि चाहिँ अब यो जनतामा निहित कुरा हुने कुरा हो।
हो।
हिजो हामीले देख्यौँ त 75-76 लाख भएका होइन चर्चितहरू बङ्गलादेशतिर के भएछ थाहा पाउनु भयो नि। त्यो चर्चाको पछि लाग्ने होइन क्या। जनताको मर्म, भावना, आवश्यकता र उहाँहरूलाई कस्ता कुराहरूको चाहिँ हामीले सहयोग गर्न सकिन्छन्, उहाँको र मेरो आँखामा आँखा जुधाएर कुरा भएको छ कि छैन, उहाँ र मेरो हात मिलाउँदै गर्दाको त्यो अनुभूतिले के भन्छ कि उहाँको दुःख के हो भन्ने मैले महसुस गर्न सक्नुपर्छ क्या। उहाँलाई पनि मैले चिन्नुपर्छ, अनि पो बल्ल थाहा हुन्छ कि आज चाहिँ नि तपाईँ र मेरो तपाईँको प्रतिनिधि बन्न सक्छु, तपाईँ मेरो प्रतिनिधि भनेर बन्न सकिन्छ त। त्यो प्रत्याभूति नै गरेका छैनन्। भुइँमा बस्दाको पीडा के छ त्यो अनुभूति गर्नुपर्छ क्या। मैले मच्छरले टोक्दै सुत्दाखेरिको पीडा मैले भोग्नुपर्छ, किनभने आम नागरिकको घरमा झुल पनि छैन नि त कति। त्यो गुइठा बालेर तपाईँको भात पकाउनेहरूको मैले अनुभूति गर्नुपर्छ, अनि मात्रै म प्रत्याभूति के अरे प्रतिनिधि हो उहाँको। तर यहाँ के भइरहेछ त्यस्तो मैले प्रतिस्पर्धा मान्दैन, त्यो चाहिँ मलाई किन भन्दाखेरि प्रतिस्पर्धाको रूपमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले यो चुनावलाई त्यस्तो तरिकाले लिएकै छैन कि।
भनेपछि तपाईँको प्रतिस्पर्धी कोही छैन झापा 5मा, कोही पनि छैन।
किन भन्दाखेरि समीर तामाङले एक छत्र रूपमा चाहिँ के गरिरहेछ भने आम नागरिकलाई गएर भेटेर उहाँहरूका दुःख, उहाँहरूको सुख, मैले भनेको छु त म फरक तरिकाले गएको छु, त्यस कारणले गर्दाखेरि उहाँहरू फरक तरिकाले प्रतिस्पर्धा गर्नुहोला। डिजिटल मिडिया माथि माथि हुन्छ नि, डिजिटलमा चाहिँ है गर्नुहुन्छ उहाँहरू, त्यो हो क्या प्रतिस्पर्धा उहाँहरूको चाहिँ। तर मेरो चाहिँ आम जनतासँग छु नि त, त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई फेरि फरक तरिकाले प्रतिस्पर्धीमा राखेको हो क्या। उहाँहरू डिजिटलको प्रतिस्पर्धा हो, म जनताको घर दैलो र जनताको आम दुःख सुखमा साथ दिने व्यक्ति हो क्या। त्यस कारणले फरक प्रतिस्पर्धी भने हो मैले।
हिजो झापाको किल्लामा आएर तपाईँको अध्यक्षज्यू कड्किनु भयो होइन, गर्जिनु भएको अवस्था छ। उहाँले भन्नुभएको थियो चुनाव पछिको प्रधानमन्त्रीमै हो, झापा 5मा जसरी पनि बालेन शाह र केपी ओलीलाई पछारे पछारे छाडिन्छ भन्नुभएको थियो। यो अब त्यो सिनारियो देखिएको हो, सङ्केत देखिया हो, नेपाली जनताले चाहिँ देखायो हो, झापाली जनताले।
पुरै हरेक घर दैलो हरेक व्यक्तिले भने अब हामी चाहिँ प्रतिशोधको राजनीति, बदलाको राजनीति होइन, अब अमन चयन शान्ति र पसिनाको राजनीति, पसिनाको अब हामी राजनीति गर्छौँ भनिसक्नु भयो त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब सुशासन, शान्ति, सुव्यवस्थाको लागि श्रम संस्कृति पार्टी निर्विकल्प छ र यो देश बचाउनु पनि छ, यो देशलाई जोगाउनु पनि छ, बनाउनु पनि पर्नेछ। अब कसैले कसैले सिद्ध्याएर कसैले कसैलाई तपाईँको चाहिँ नि एकले अर्कालाई निषेध गरेर राजनीति हुँदैन। स्वच्छ रूपमा चाहिँ प्रतिस्पर्धामा आउनु पर्यो होइन, अनि तपाईँको चाहिँ नि बदलाको राजनीतिलाई अन्त्य गर्नु पर्यो भनेर भनिरहेछ। त्यस कारणले गर्दाखेरि कसैले कसैलाई सिध्याउन आउने र कसैले कसैलाई सिध्याउँछु भन्नेहरूलाई अब झापा 5ले अनुमोदन गर्नेवाला छैन।
भनेपछि यिनीहरूको जमानत जफत गरेर पठाउनुहुन्छ।
एकदम त्यो त एकदम तपाईँले देखिसक्नु भएको छ नि, त्यो त आम जनताले मूल्याङ्कन गरिसक्नु भएको छ त, त्यो अवस्था आइसकेको छ।
यिनीहरूको हार निश्चित छ, पत्ता साफ हुन्छ।
त्यो त एकदम होइन, पत्ता साफै भन्ने त्यस्तो कुरा त फाल्टो कुरा हो, त्यस्तो कुराहरूलाई म मान्यता दिँदिनँ। तर यति चाहिँ हो, अनुमोदन गर्दैनन् जनताले। किन भन्दाखेरि अब आम नागरिकले बुझिसके क्या। हिजोको समयमा चाहिँ के थियो भन्दाखेरि है, तपाईँलाई दुईवटा अप्सन राखेर क्या है, एउटा दुईवटा अप्सन राखेको थियो नि त होइन, तपाईँलाई चाहिँ आलु खाने कि सक्खरखण्डा खाने भनेर राखिदियो भने दुईवटा मात्रै खानुपर्ने, अरू छैन हामीलाई भन्ने जस्तो क्या। त्यहाँ इस्कुस छैन, त्यहाँ के पिँडालु छैन, त्यहाँ अरू केही छैन, के स्याउ छैन, त्यहाँ केही छैन भन्ने जस्तो थियो नि त। हरेक चोइस हुन्छ नि त। तर यहाँ चाहिँ म्यानिपुलेट गरेर मिडियाहरूले चाहिँ के गराइदियो त भन्दाखेरि चाहिँ दुईवटा अप्सनलाई राखेर मान्छेलाई चाहिँ भ्रम चढाइदियो क्या। तर वास्तवमा तपाईँको जनताको घरमा, आम नागरिकको घरमा, आम नागरिकको मनमा बस्ने होइन, उहाँहरूको सुख दुःखमा साथ दिने, उहाँहरू जस्तै फिल गर्न सक्ने व्यक्तित्व प्रतिनिधि पनि छन् त। त्यो कुरालाई चाहिँ उहाँहरूले अनुभूति नगरे मात्रै हो क्या। त्यो कुरा अहिले अनुभूति गर्नुभएको छ आम नागरिकले, सबै घर घरमा पुगेर भनिरहेको छ। त्यस कारणले गर्दा अब फरक तरिकाले हामी प्रस्तुत हुन्छौँ।
भनेपछि झापा 5मा समीर तामाङको विजय घोषणा हुन मात्रै बाँकी छ।
त्यही तपाईँले देख्नुभयो त, मैले केही भनेकै छैन क्या। आम नागरिकले लड्डु बाँडेर खाइरहेको बिचरा होइन, खुसीको साथ हेर्नुहोस् है, है उहाँहरू आफै पैसा दिइरहनु भएको छ है, घर घरमा भोट पनि दिन्छौँ, पैसा पनि दिन्छौँ, खाजा नास्ता पनि दिन्छौँ, खाना पनि खुवाउँछन्। फेरि तपाईँले याद गर्नु होला, खाना पनि खुवाउनुहुन्छ फेरि उहाँ आफैले, अचम्मै लाग्छ कि हो।
हामीले पनि खाएको छौँ तपाईँसँग बसेर।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ एउटा पहिला क्या मैले एउटा कस्तो लाग्छ भने नि 79 सालमा क्या, 79 सालमा के भएको थियो भन्दाखेरि हाम्रा चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँको क्याम्पेन त्यस्तै थियो क्या। घर घरमा सबैजनाले है हर्क साम्पाङ हर्क साम्पाङ भन्थे है, सहयोग पनि गरेका थिए त्यतिखेर हामीलाई होइन। अनि ठुला ठुला नेताहरू चाहिँ 6 लाख 6.5 लाखको स्टेज बनाएर केपी ओली, शेरबहादुर देउवा जस्ता व्यक्तिहरू चाहिँ बोलाएर फेरि कहाँबाट मान्छे भेला गरेर म छक्क पर्छु क्या। भेला गरेर चाहिँ हा हा र who who गर्दै होइन, आम्मामामामा टेरिका मान्छे त कति हो कति हो।
टिङडिङ टिङडिङ गरेको छ नि त्यति बेला
लास्टमा गएर के भयो त भन्दाखेरि अन्तिममा त ठुला हुँ भन्ने त झन्डै डबल मतले हार्नु पऱ्यो कि छक्क परेँ म त क्या।
है।
आज त्यस्तै छ यहाँको स्थिति, ठ्याक्कै त्यो स्थिति देख्छु क्या म, अचम्म लाग्छ।
भनेपछि भित्री अर्कै छ खेल,
भित्री अर्कै छ नि, तपाईँले देखिसक्नु भएको छ त। मान्छे फेरि कस्तो अचम्म लाग्छ भने नि, तपाईँकै मिडिया मार्फत मैले यो धन्यवाद पनि भन्नुपर्छ, नेपाल अधिराज्यभरिका नेपाली दाजुभाइहरू, विदेशभरि हाम्रा चाहिँ छरिएर रहनुभएका विदेशमा काम गर्नुहुने नेपाली दाजुभाइहरूले सबैले अनुभूति गरिसक्यो कि है अब नेताको परिभाषा चेन्ज गर्नुपर्छ, तपाईँहरूले श्रम संस्कृति पार्टी समीर तामाङलाई भोट दिनुहोला भनेर सबै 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 आफन्तहरू सबैलाई फोन गरेर माटोमा भोट लाउन लगाइसक्नु भएको छ क्या।
विदेशबाट फोन गरेर।
सबै विदेशबाट यता नेपालमा भएका आफ्ना साथीभाइ इष्टमित्र, इभन म अचम्म लाग्छ कि म कहिलेकाहीँ विभिन्न सरकारी कार्यालयहरूमा जान्छु, सबैले चिन्नुहुन्छ, अनि उहाँहरूले के भन्छन् भने अब नेपालमा यदि साँच्चै नै देश विकास चाहिन्छन् भने समीर तामाङ जस्तो व्यक्तित्व, हर्क साम्पाङले जस्तो व्यक्तित्व नेतृत्व चाहिन्छ, अनि मात्रै अमन चाहिनुहुन्छ। हाम्रा साथीहरू जति पनि त्यहाँ झापा क्षेत्रमा 5मा छ नि, सबैलाई फोन गरेर भनेको छन्, त्यो लाइभ मलाई सुनाउनुहुन्छ क्या अचम्म। कतिपय म त्यहाँ जाँदैछु, जाँदा घर दैलो जाँदाखेरि भिडियोमा लाइभमा यी हाम्रो तपाईँको विदेशबाट भनिराख्नु भएको छ, अब हामीलाई नेपाल फर्किने वातावरण बनाउने भनेको श्रम संस्कृति मात्रै हो। मैले तपाईँलाई भने नि, एउटा मात्रै नीतिलाई हामीले कार्यान्वयन गऱ्यौँ भने होइन, नियन्त्रित बजार भनेको छ नि हाम्रो चाहिँ नि श्रम संस्कृतिले। अरूले जस्तो यहाँ वर्ष यो वर्षमा यति बनाइदिन्छु उति बनाइदिन्छु भनेको छैनौँ क्या। नियन्त्रित बजारलाई मात्रै नियन्त्रित गरेर यदि साँच्चै नै आज हाम्रा तपाईँको चाहिँ नि कृषक दाजुभाइहरूलाई राहत गर्ने भने नि, मैले भने त दसौँ लाख मान्छे एकचोटिमा तपाईँको विदेशबाट नेपाल फर्किन्छन् क्या कृषि गर्नका लागि क्या। अनि
जेनजीहरूले अझ त्यसै भनिरहेको छ, हिजो विद्यार्थी तपाईँको पछि पछि लागेर आउनुभयो, तपाईँको दुईटा कुरा सुन्ने बित्तिकै
हो छक्क पऱ्यो नि त होइन, पछि पछि लाग्यो बिचरा कति खुसी भयो, आहा इन्डियन स्कुल लाउने।
भोट माग्नुभयो रातिसम्म त्यहाँ।
यहाँ मान्छेले मलाई हिजो अचम्म लाग्दो कुरा चाहिँ के गर्यो भने टमाटर फलाउँदाखेरि मार्क्स पाइने भनेर भन्यो। अनि अर्काको त्यो कहाँको कहाँको कहानी पढ्दा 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 गरेर चाहिँ होइन त्यो जीवनमै उपयोगी नहुने कुरा चाहिँ एउटा कपीमा लेखेर एउटा तपाईँको खेसारमा लेखेर चाहिँ मार्क्स पाइने। अनि एउटा चाहिँ नि कृषक, एउटा चाहिँ नि तपाईँको एउटा स्टुडेन्ट विद्यार्थीले चाहिँ मैले चाहिँ तपाईँको टमाटर बारेमा अध्ययन अनुसन्धान गरेर यति राम्रो टमाटर फलाउन सकिँदो रहेछ, टमाटरमा लाग्ने रोग, टमाटरमा कस्ता कस्ता खालका प्रकृतिका रोगहरू लाग्छन्, यसलाई नियन्त्रण कसरी गर्ने, यसलाई हामीले कसरी चाहिँ धेरैभन्दा धेरै फलाउन सक्ने भनेर एउटा टमाटर फलाउनेलाई चाहिँ मार्क्स भनेर दिँदो रहेछ। त्यस्तो पनि खिसी टिउरी गर्नेहरू मान्छे छ क्या, अचम्म लागेको छ क्या मलाई। त्यस कारणले गर्दाखेरि मैले के भनेको छु भने अब फरक तरिकाले हामी जान्छौँ। शिक्षालाई हामीले भन्दैछौँ त उत्पादनमा जोड्न सकेनौँ, शिक्षालाई हामीले आविष्कारमा जोड्न सकेनौँ, शिक्षालाई हामीले खेल, शिक्षालाई हामीले चाहिँ सबै कुराहरूमा जोड्न सकेनौँ। त्यो शिक्षा होइन, त्यो त भ्रम मात्रै रहेछ। मैले सुन्दाखेरि अचम्मै लाग्न सक्छ, त्यो भ्रम मात्रै रहेछ क्या। कसरी भ्रम भन्दाखेरि चाहिँ एउटा मान्छेलाई भनेछ अरे क्या, 12 माना अदुवा चबाउनु लाग्यो, तितो भयो कि टरो भयो भन्दाखेरि चाहिँ लास्टमा के भनेछ त, खै तितो पनि भएन टरो पनि भएन भनेछ अरे क्या। भन्नुको मतलब चाहिँ 12 क्लाससम्म पढायो, तिमीले के जान्यौ भन्दा केही नै केही जाने, केही जानेन क्या।
12 दुना 8 16 के भनेको थियो नि, त्यस्तै हो।
16 दुना 8 भने जस्तै भएछ क्या। भन्नु खोजेको चाहिँ नेपाली शिक्षा नै यहीँबाट हामी चाहिँ पतनमा गएका रहेछौँ, व्यवहारिकमै छैन।
व्यवहारिक हुनु पर्यो भन्ने कुरो श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हो।
अनि हो त्यही उदाहरण, त्यसरी नै हामी जान्छौँ। एउटा यो बिल्डिङ घर बनाउँदै गर्दा यसको जग छ नि त होइन, जग बिनाको घर अडिन्छ त, अडिँदैन त। त्यस कारणले गर्दाखेरि त्यो खालको जग बसालौँ, शिक्षा क्षेत्रबाट हामीले लैजाउँ भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
हजुर, तपाईँले भन्नुभयो झापा पाँचमा कसैले प्रतिस्पर्धी मान्दिनँ भन्नुभयो, उहाँहरूसँग जम्का भेट भएको छ कि छैन चुनावी घर दैलोमा?
मेरो त्यस्तो झम्का भेट भएको छैनन्। किन भन्दाखेरि उहाँहरू सुन्नुहोस् न, उहाँहरू यस्तो छ, उहाँहरूको कार्यकर्ताहरू उहाँहरूको आसेपासेहरूलाई पठाउनुहुन्छ होइन।
होइन, कोहीले त आएर यसो ढाका टोपीहरू अडाइदिएको, बधाई दिएको।
अब केही कुनै ठाउँमा यसो गएर अलिकति यसो भेला गर्ने, उहाँलाई भेट्न जानुपर्छ क्या। जस्तो उहाँ चाहिँ कुर्सीमा बस्ने यसो गर्ने, अनि उहाँलाई भेट्न जानुपर्छ। तर म भेट्न जाने, म त होइन भन्दैछु त, आम नागरिकले क्या भेट्न जानुपर्छ उहाँहरूलाई, म भेट्न जान्छु आम नागरिकलाई, कुरो बुझ्नु होइन, फरक त्यहीँ नै देखिन्छ क्या, कुरो बुझ्नु भएन।
तपाईँ पनि भेट्न जानुभएको छ? ऊ फेरि उतापट्टि घन्टी बज्न थाल्यो।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो त पूजामा बजाउने घन्टी हो नि, तपाईँको पूजामा बजाउनुपर्छ त घन्टी,
होइन, कतै हाम्रो यो चाहिँ तपाईँको चाहिँ यो अन्तर्वार्ता देखेर पो बजाउनु भयो कि उताबाट भन्ने कुरो पनि आयो।
बुझ्नु होइन? त्यस्तो होइन, त्यो उहाँहरूको बिहानको समय भयो, अब 6 बजे होइन, 6:30 भयो होइन। त्यो चाहिँ अब पूजा हाम्रो बौद्धिस्ट उयोमा अनुसारको गरे हो त्यो चाहिँ होइन।
हजुर, अब त्यसो भने तपाईँलाई जसरी जनताले शुभेच्छा गर्नुभएको छ, हुँदा हुँदा उल्टै ठुला पार्टीका चाहिँ नेत्री नेताहरूले पनि उम्मेदवारहरूले पनि उल्टै ल तपाईँलाई विजय भव भनेर ढाका टोपी लगाइदिएर साथ सम्मान गर्नुभएको छ।
यस्तो हो देख्नुभयो।
यसले सिनेरियो सबै देखाइसक्यो।
हो
अन्तिममा छौँ, अन्तिममा सारा झापाली जनताहरू मात्र नभएर देशबाट, त्यो मात्र नभएर विदेशबाट पनि सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ। निर्वाचन नै झापा पाँचमा मात्रै भए जस्तो भएको छ। उहाँहरूलाई के छ सन्देश भन्नुहोस् त?
अब यस्तो छ, यो त्यही हो, यो एकदमै यो राम्रो कुरा हो। झापा क्षेत्रमा 5मा मात्रै निर्वाचन भएको जस्तो हुनुहोस्, त्यो राम्रो कुरा हो। अब यहीबाट हो इतिहासको नयाँ अध्याय सुरु हुने है, कि नेता होइन सेवक चुन्नुपर्छ भन्ने एउटा सन्देश र नेताको परिभाषा अब चेन्ज हुने यही ठाउँबाट हो नि त। त्यस कारणले गर्दाखेरि पनि मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब इतिहासमा पहिलो पटक है, अब इतिहासमा पहिलो पटक नेता होइन सेवक, नेता जितिरहने जनता हारिरहने प्रथाको अन्त्य गर्छौँ र नेता होइन सेवक चुन्ने अब चाहिँ अवसर तपाईँलाई प्राप्त भएको छ। मैले भनिहालेको छु, हामी अरू जस्तो ठुला ठुला आश्वासन दिँदैनौँ है। मैले यति भनेको छु, झापा क्षेत्रमा 5ले अब आउने दिनमा नयाँ नेताको परिभाषा चेन्ज गर्दै गर्दाखेरि अब हामीले ठुला ठुला कुरा गर्नु पर्दैन है, साना साना कुराहरूबाट हामी चाहिँ परिवर्तन ल्याउन सक्छौँ भन्ने एउटा प्रत्याभूति गराउँछु।